सबैजनालाई स्वागत छ। आज हामी दिशा र दूरीको कुरा गरौँ। विशेष गरी यो प्रश्न एउटा स्याम्पलको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। दिशा र दूरीमा हामीसँग कुन दिशातर्फ भन्ने दिशा पनि थाहा पाउनु पर्ने छ, प्लस कति टाढा दूरी पनि थाहा पाउनु पर्ने हुन्छ। यो सिम्पल एउटा प्रश्न छ। के भन्छ भने कुनै व्यक्ति घरबाट निस्केर पूर्वतर्फ 4 किलोमिटर हिँड्छ है, र त्यसपछि दायाँ फर्केर 3 किलोमिटर हिँड्छ भने अहिले सुरु बिन्दुबाट ऊ चाहिँ कति टाढा छ भनेर प्रश्न सोधेको हो। र अप्सनमा हामीसँग 7 किलोमिटर दक्षिण पूर्व, 5 किलोमिटर दक्षिण पूर्व, 5 किलोमिटर उत्तर पूर्व र 7 किलोमिटर उत्तर पूर्व भनेर हामीलाई अप्सन दिएको छ। हामीले यी अप्सनहरूमा सही एउटा कुन चाहिँ हो चुज गर्नुपर्ने हुन्छ। अब यो दिशा र दूरीको कुरा थाहा पाउनु पढ्नुभन्दा अगाडि हामीलाई के कुरा थाहा पाउनुपर्छ भने कुनै पनि पेपरमा हाम्रो दायाँ हाततिर पूर्व हुन्छ, टाउकोतिर उत्तर हुन्छ, बायाँ हाततिर पूर्व पश्चिम हुन्छ र तल पुछारतिर हुन्छ दक्षिण भनेर थाहा पाउनु पर्ने हुन्छ। विशेष गरी यो कुरा थाहा पाउनु पर्यो। र हामी यो दायाँ हाततर्फ कुरा गर्दाखेरि पूर्व, बायाँ हाततर्फ कुरा गर्दा पश्चिम, टाउकोतिर उत्तर र खुट्टातिर दक्षिण भन्ने थाहा पाइसकेपछि अब हामी यो प्रश्न सँगसँगै हिँड्ने, दायाँ फर्किने भनेको कता हो भनेर बुझ्ने। जस्तो के भन्छ, कुनै मान्छे सुरु बिन्दुबाट पूर्वतर्फ भनेपछि पूर्व यता रहेछ, यतातर्फ 4 किलोमिटर हिँड्यो, 4 किलोमिटर हिँड्यो। अब के भयो त, यो 4 किलोमिटर पूर्वतर्फ भएपछि अब दायाँ फर्कियो भन्छ, दायाँ फर्कियो। यतातिर हिँडेको मान्छेको दायाँ कति हुन्छ, यतातिर फर्केर हिँडेको मान्छेको दायाँ कता हुन्छ, यता हुन्छ है। यो साइडमा हिँड्छ भने अनुमान गर्नुहोस् दायाँ तल्लो साइड हुन्छ। अब यता कति हिँड्यो त, 3 किलोमिटर हिँड्यो, दायाँतिर पनि 3 किलोमिटर हिँड्यो। अब के भनेको प्रश्नले सुरु बिन्दु यहाँबाट अहिले अन्तिम बिन्दु यो चाहिँ दूरी निकाल भनेको हो। यो दुई वाट भनेको हो र यो दिशा कुन दिशातिर भयो, सुरु बिन्दुबाट कुन दिशातर्फ छ थाहा भयो भनेको हो। हामीले यो कुरा त थाहा पाइसक्यौँ। अब यो बिचको चाहिँ के हुन्छ त, पूर्व दक्षिण, यो बिचको भागलाई दक्षिण पूर्व, यताको बिचको भागलाई उत्तर पूर्व, त्यस्तै गरी यो भागलाई उत्तर पश्चिम र यो भागलाई दक्षिण पश्चिम भनेर भन्ने गरिन्छ। यसको मतलब त यो मान्छेको अहिलेको कुन ठाउँमा रहेछ, सुरु बिन्दुबाट यो कता हो त, यता यही डिरेक्सन देखायो अहिले भनेपछि दक्षिण पूर्व। यसले के देखायो त, यी उत्तर पूर्व लेखेका दुईवटै अप्सनहरू गलत रहेछन्। अहिले चाहिँ यो दक्षिण पूर्व भन्ने दिशामा रहेछ। अब कति दूरीमा छ त, 5 किलोमिटर कि 7 किलोमिटर है। हामीलाई कति दूरी हिँड्यो भनेर भनेको भए पहिला 4 किलोमिटर, त्यसपछि 3 भनेर 7 किलोमिटर हिँड्यो भन्न सकिन्थ्यो होइन। कति सुरुबाट कति मिटर हिँड्यो भन्दा कति टाढा पुग्यो भनेको भए, तर अहिले सुरु बिन्दुबाट कति टाढा छ त भनेर सोधेको छ है। कति किलोमिटर हिँड्यो त भनेको भए सुरुमा 4 किलोमिटर हिँड्यो, त्यसपछि 3 4 3 7 किलोमिटर भनेर आन्सर यो हुन्थ्यो। तर हामीसँग त्यो छैन। सुरु बिन्दुबाट अहिले कति टाढा छ भनेको छ, मतलब यहाँबाट स्ट्रेट डिस्टान्स कति छ त्यो सोधेको हो। यस्ता प्रश्नहरू हल गर्दा हामीले जहिलेसुकै पाइथागोरस साध्य लगाउनु पर्छ है। पाइथागोरस साध्यले के भन्छ भने यो दूरी जति छ यसलाई मानौ बी मानौ, यो दूरी कति छ मानौ यसलाई पी मानौ र यसलाई एच मान्ने भने एच स्क्वायर बराबर P square plus B square हुन्छ है। यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भनेको 90 डिग्री हुन्छ भनेर यो साध्य लाउनु पर्छ। यसको लागि हामीले यो 4 को स्क्वायर गरौँ प्लस यो 3 को स्क्वायर गरौँ है। 4 को स्क्वायर 16 प्लस 3 को स्क्वायर 9 बराबर 25, यहाँ त स्क्वायर छ, यसको रुट गर्दाखेरि कति भयो बराबर 5 किलोमिटर। अब डिस्टान्स हामीलाई 5 किलोमिटर आयो, यो कति टाढा पुगिरहेछ सुरु बिन्दुबाट 5 किलोमिटर र कुन दिशातिर रहेछ दक्षिण पूर्व। यसरी हामीले के गरेको त 5 किलोमिटर दक्षिण पूर्व भनेपछि यसको आन्सर, सही आन्सर को रहेछ? 5 किलोमिटर दक्षिण पूर्व भन्ने रहेछ। हामीले यसमा विशेष गरी थाहा पाउनु पर्ने कुरा भनेको यो कुरा, उत्तर यता हुन्छ, पूर्व यता हुन्छ, दक्षिण यता हुन्छ, पश्चिम यता हुन्छ, यो दुईटा बिचकोलाई उत्तर पूर्व, यसरी बिचबिचका कुरालाई भन्न मिल्छ। र हामीले के अर्को थाहा पाउनुपर्छ भने जस्तो दायाँ फर्केर यति किलोमिटर टाढा गयो भनेछ नि, जस्तो यो पूर्वतिर गइरहेको छ अहिले, मानौ यो पूर्वतिर गइरहेको छ भने दायाँ फर्किँदा सिधा 90 डिग्री बनाएर मात्रै फर्किन्छ, अलिकति यस्तो 45 डिग्री बनाएर हिँड्दैन है, जहिले पनि 90 डिग्री फर्किन्छ। दायाँ फर्किँदा जुनसुकै दिशातिर फर्किँदा पनि सिधा 90 डिग्री बनाएर फर्किन्छ भनेर सम्झिनु पर्ने हुन्छ है। यदि केही भनेको छैन, यति डिग्री कोणमा घुमेर फर्कियो भनेको छैन भने सिधा सिधा 90 डिग्री भनेर भनेको छ भन्ने हो। र हरेक प्रश्नहरूमा सकेसम्म पाइथागोरस नै लाग्ने गर्छ। जस्तो यसैमा अरू कुनै नम्बर दिएको भए र त्यही नम्बरलाई राखेर हामीले स्क्वायर गर्ने, स्क्वायर गरेर जोड्ने, यो फर्मुलामा मान राख्ने हो। मान के राख्ने? एच स्क्वायर निकाल्नु पर्ने हुन्छ। अर्थात् हामीले सिधा सिधा कुरा गर्दाखेरि जुन जुन अङ्क दिएको छ जति जति हिँड्यो भनेर त्यसलाई चाहिँ 4 स्क्वायर प्लस 3 स्क्वायर गरे जस्तै हैन, 16 प्लस 9 बराबर 25 रुटमा राख्नुपर्ने हुन्छ र त्यसको आन्सर आउँछ। यो भयो एउटा स्याम्पल है त। बाँकी भिडियोहरू अथवा बाँकी आइक्यूसँग सम्बन्धित विषयहरू हेर्नको लागि हामीसँग जोडिनुहोस्। अहिले म छुटिन्छु। हवस्, नमस्ते।